खेल डायरी।
गैर आवासीय नेपाली जापानका सुवर्ण कार्कीले चौथो विश्व क्योकुसिन तेजुका कराते च्याम्पियनसिपका रजत विजेता दावा शेर्पालाई नगदसहित सम्मान गरेका छन्। कार्कीले दावालाई व्यक्तिगत 50,000 रुपैयाँ एक कार्यक्रमबीच प्रोत्साहन स्वरूप प्रदान गर्नुभएको हो। जापानको फुकुओकामा गत फेब्रुअरी 24 तारिकमा भएको प्रतियोगितामा दावाले पुरुष एकल कातामा रजत जितेका थिए। प्रोत्साहन पुरस्कार हस्तान्तरणपछि कार्कीले भने, विश्व च्याम्पियनसिपमा पदक जित्नु चान्चुने कुरा होइन। यो ऐतिहासिक उपलब्धि हासिल गरेकोमा तपाई दावालाई बधाई छ। तपाईको सफलता पैसासँग तुलना गर्न मिल्दैन। यसलाई मेरो तर्फबाट सम्मान र प्रोत्साहन सम्झनुहोला समेत व्यक्त गर्नुभएको हो। कार्कीले सोही प्रतियोगिताका दौरान भएको अन्तर्राष्ट्रिय कराते संगठन क्योकुसिन काई कान तेजुका समूह जापानले आयोजना गरेको अन्तर्राष्ट्रिय डान ग्रेडिङ टेस्टबाट पाँचौं डान प्राप्त गर्न सफल नेपाल क्योकुसिन कराते इको संघका अध्यक्ष दमन बस्नेतलाई बधाई समेत दिनुभएको हो। कार्यक्रममा अध्यक्ष बस्नेतले दावाले जितेको पदक नेपाली फुल कन्ट्याक्ट करातेको इतिहासमा अहिलेसम्मकै ठूलो सफलता भएको बताउनु भएको छ। दावालाई सोही उपलब्धिका लागि नेपाल क्योकुसिन कराते इको संघले पनि गत चैत 28 गते 25,000 नगद सहित सम्मान गरेको थियो। साथै उक्त अवसरमा नेपाल क्योकुसिन कराते इको संघको अध्यक्ष दमन बस्नेतले ब्ल्याक बेल्ट पाँचौं डान प्राप्त गरेकोमा बधाई तथा उपाध्यक्ष नन्द कुमार किराँतीलाई संघको हितमा कार्य गरेको हुनाले वरिष्ठ उपाध्यक्ष पदम राज सुवेदीले विश्व च्याम्पियनसिपको ट्र्याकसुट उपहार समेत दिनुभएको हो। त्यस अवसरमा इको संघको सचिव तथा प्रमुख प्रशिक्षक स्वर्गीय रोशन खोपालीको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनेट मौन धारणा समेत गरिएको छ।
मेडल ल्याउनु भनेको सानो कुरा चाहिँ होइन। त्यो देखेर म एकदम निकै प्रभावित भएर अब मैले चाहिँ नि हाम्रो दावाजीलाई पदक ल्याउनु भएको चाहिँ नि उपलक्ष्यमा चाहिँ सानो एउटा सहयोग अब नगद रु 50,000 र तपाईँको चाहिँ यो पैसा भन्दा पनि यो चाहिँ नि मैले उहाँलाई गर्ने सम्मान र प्रोत्साहन हो होइन। र यो बाहेक पनि तपाईँको चाहिँ मेरो व्यक्तिगत तर्फबाट हो अहिले होइन। र तपाईँको चाहिँ अब पनि नर्मल्ली चाहिँ जुन अहिले मैले नेपालमा यो स्थितिहरू देखेँ, अब कसरी चाहिँ नि हाम्रो यो चाहिँ खेल जगतलाई अझ माथि लान सकिन्छ भन्ने कुराहरूमा सोचेर तपाईँको चाहिँ अब आगामी दिनहरूमा पनि तपाईँको मेरो व्यक्तिगत तर्फबाट अब अथवा मेरो कम्पनीको तर्फबाट लगायत तपाईँको जति पनि जापानमा स्पोन्सरसिपहरू हुनुहुन्छ त्यो ल्याएर चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई आज तपाईँको चाहिँ त्यो अहिले फिलिङ्स भइरहेछ। र।
हामीले जे पनि एउटा महत्त्वपूर्ण काम गऱ्यौँ। अब सुवर्णजीले एउटा कुरा के बुझिदिनु पऱ्यो भने यही ढुङ्गामा ट्रेनिङ गरेर कहिले चौरमा, कहिले उकालो, कहिले ट्रेनिङ गरेर हामीले 2001मा All India Open Karate Championship हुँदाखेरि सुपर हेभीवेटमा हाम्रो एकजना सरोज थापा भन्नेले त्यहाँ पनि सिल्भर मेडल लिएर आएको थियो। त्यसपछिको इन्टरनेसनल मेडल हाम्रो अहिले दावा शेर्पाले वर्ल्ड च्याम्पियनसिपमा लिएर आयो। स्पेसल कार्यक्रमको फोकस चाहिँ हाम्रो अस्ति वर्ल्ड च्याम्पियनसिपमा काँटातर्फ सिल्भर मेडल पाउने दावा शेर्पालाई हाम्रो सुवर्ण कार्कीजीले केही सम्मान गर्ने, आर्थिक सहयोग गर्ने भएको हुनाले त्यो कार्यक्रम गरेको। अचानक निधन हुन पुग्यो, त्यसले हामी सबै दुःखी भएको छौँ, मर्माहत भएको छौँ है। अब बिचरा सायद यही वर्ल्ड च्याम्पियनसिपमा उसलाई जान र आफ्नो शिष्यले पदक ल्याएको देखेको, पदक प्राप्त गरेको दिन देख्नको लागि मात्रै बाँच्नु भएको रहेछ उहाँ। र।
खेलाडीलाई 25,000 चेक पुरस्कार खाता माला लगेर खेलकुद मन्त्रीले खेलाडीलाई सम्मान गर्यो। राज्यले चाहिँ केही गर्न सकेन, केही गर्नै भएन। अब जे गर्नु छ आफैले गर्नुपर्छ, अब के गर्ने, यस्तै हो देशमा। अब सफल भएको पनि शुभकामना खेलाडीलाई पनि, दावा शेर्पालाई पनि बधाई तथा शुभकामना।
खेल डायरी।